नेपालगन्ज म्याराथन, धारा नेपालगन्ज म्याराथनको स्पिड दौड, अघिल्लो वर्षकी विजेता दौड जारी छ। धारा नेपालगन्ज म्याराथनको दशौं संस्करण भव्य ढङ्गले अगाडि बढेको छ। यो साँच्चीकै इन्ट्रेस्टिङ छ। के गरे होला यो? ल हेर्नुहोस्, व्यवस्थापन भएन, व्यवस्थापकीय कमजोरी चाहिँ देखियो। यद्यपि ट्राफिक मोबिलाइजेसन राम्रै छ, तर यति हुँदाहुँदै पनि यो किड्स रन बच्चाहरू पनि उत्तिकै उत्साहित भएर सहभागिता जनाइरहेका छन्। यो बडो नेपालगञ्जका लागि एउटा निकै राम्रो आयोजना हो। व्यवस्थापनको चाहिँ समस्या देखियो। अब दौडिने छ नेपालगञ्ज। दौडिए युवाहरू, बालबालिकाहरू, साँच्चीकै रमाइलो छ यति बेला नेपालगञ्जको दृश्य। दौडमा छेउबाट छेउ यो स्कर्टिङ धारा नेपालगन्ज म्याराथन। Good morning, fine. गजब छ यो उत्सव छ, वास्तवमा रौनक छ, उत्सव छ नेपालगञ्ज। धेरै महत्त्वपूर्ण ढङ्गले यो बालबालिकाहरूले यसको यी भविष्यका राम्रा खेलाडीका रूपमा तयार हुन सक्छन्। धारा नेपालगञ्जको दशौं संस्करणका क्रममा विभिन्न ठाउँमा तालिमहरू पनि भइरहेका छन्, ट्रेनिङहरू पनि भइरहेका छन् खेलका लागि। यो एउटा खेल मात्रै होइन, जीवनको महत्त्वपूर्ण पक्ष पनि हो। साँच्चीकै बाटो काट्दाखेरि बुझ्दैन। Good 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 good, very good. वाह, perfect. साह्रै अराजक भए मान्छे हेर्नु त, ल हेर्नु नि। बालबालिकाहरू, मोबाइलमा रमाउने बालबालिकाहरू यसरी सडकमा आएर आफ्नो मनोरञ्जन लिन सके, दौडको बारेमा बुझ्न सके, जीवनको बारेमा बुझ्न सके भने आफैमा एउटा महत्त्वपूर्ण त हुन्छ नै। यसले परिणाम पनि दिन्छ र विश्वव्यापी रूपमा नेपाललाई चाहिँ चिनाउँछ पनि। अब यो छोटो दूरीको दौड यताबाट जाँदैछन्, छोटो दूरीको दौडका खेलाडीहरू। ओ, take care, take care, take care. यसरी दौडको संस्कार विकासका लागि यसले वास्तवमै नेपालगञ्जलाई एउटा गजबको उत्सवमय संस्कार दिने भएको छ। 10 वर्ष पुगेको छ हेर्दा हेर्दै धारा नेपालगन्ज म्याराथन, जसले नेपालगञ्जलाई जुरुक्क उचालेको छ। आज बालबालिकाहरू जो मोबाइल बाहेकको संसार बुझिरहेका छैनन्, उनीहरू यसरी सडकमा आएर दौडिँदैछन्। उनीहरू यो दौडलाई निरन्तरता दिएर भोलि खेलाडीका रूपमा आउन सकुन्। अभिभावकले पनि यसतर्फ ध्यान दिनुपर्छ अनि मात्रै नेपालगन्ज म्याराथनले सयौँ संस्करण पार गर्ने निश्चित छ र यसले एउटा इतिहास, इन्टरनेसनली एउटा इतिहास त रचिसकेको छ। यसले त्यो बृहत इतिहासलाई जोगाएर अगाडि बढ्नेछ। यो टोलीहरू अब अर्को टोली, अर्को रनर टोली पनि आइसकेको छ। साँच्चीकै गजब छ, साँच्चीकै गजब छ।
ठुला केटाकेटी आयो। रनिङ हुन्छ तर म्याराथन। धेरै ग्रुप रहेछ, एक ग्रुपमा गइसक्यो, एक ग्रुप बच्चा, एक ग्रुप किराहरूको दल।
यसरी वास्तवमै दौडको गजब छ। नेपालगञ्ज जुरुक्क उठेको छ। यति बेला देशका सयौँ खेलाडीहरू यहाँ आएका छन्। नेपालगञ्जका पनि सहभागिता यसपालि असाध्यै उत्साहजनक छ। यो हो नेपालगञ्ज। वाउ, यसरी नेपालगञ्ज यो विभिन्न सेगमेन्टहरू छन्, छोटो दूरी, लामो दूरी, किड्स, कर्पोरेट, सयौँ मान्छेहरू दौडमा सहभागी छन्। नेपालगञ्ज यसरी यो दशौं संस्करणसम्म आइपुग्दा एउटा सानो सङ्ख्यामा सुरु भएको दौड आज इतिहास रच्न सफल भएको छ। नेपालगञ्ज जुरुक्क उठेको छ। महिला पुरुष, यो एउटा कुरा स्थानीयवासीले यसको अपनत्व लिने यसको संवेदनशीलता र महत्त्व बुझ्न चाहिँ अझै बाँकी छ, बुझाउनु जरुरी छ। यसको संवेदनशीलता, यसको महत्त्व, दूरदर्शिता र यसले यो रन फर फन पनि हो र प्रतिस्पर्धा पनि हो। हरेक हिसाबले नेपालगञ्ज चलायमान भइरहेको छ।